अचार मलाई मिठो लाग्ने दही काँक्रो र खल्पी, माटो फेभरेट ताप्लेजुङको फेभरेट मान्छे कल्पी। जीवनले इन्टरभ्यू लिँदैछ, मेरो मनले ध्यान यतै दिँदैछ हुक्का चिलिमले।
म त मान्छे साह्रै लुरे, तिमी पनि लुरे, रमेश तिमीसँग भेट्न कति कुरे कुरे। हे मन खोल्नलाई मान्दिन लाज त, मान्दिन लाज त, दुवैजना भेट भएको छ आज त हुक्का तानेर।
साथीहरूले लेखे जस्तो कार्ड छापिहालेको होइन, हजुर होइन, मङ्सिरमा हुने गरी कार्ड छापिहालेको होइन, तर यति धेरै मान्छेको स्नेहले यदि हामी दुईको भाग्यमा रहेछ भने कार्ड छापिँदैन भन्ने पनि छैन।
एकअर्कालाई बुझ्दै गरेको हुन सक्छ है, साँचो हो।
एकदमै अब उहाँसँग नाम जोडिनु त म एकदम भाग्यमानी ठान्छु। उहाँ एकदम महान व्यक्तित्व हुनुहुन्छ कि होइन। अब रमेशजीसँग नाम जोड्दा त म खुसी थिएँ, त्यो माया प्रीति बस्दै रहेछ भनेको भए चाहिँ मलाई कुनै आपत्ति हुँदैन थियो। बिहेको नै टुङ्गो लागिसके रहेछ क्या।
तिमीलाई मैले हेर आफ्नो मनमा लिएको, तिम्रो लागि ज्यानै दिन्छु कसम जीवनेको, काली कसम जीवनेको। सँगसँगै मायाले झुमाउला, ताप्लेजुङको मेरो गाउँ घुमाउला हुक्का चिलिमले।
हाम्रो दोरी कस्तो भनी हेर्छन् वारी पारी, रमेश तिमी साह्रै राम्रो झनै राम्रो दारी, रमेश तिमी साह्रै राम्रो झनै राम्रो दारी।
नकाटिआएको के मैले त्यही भएर।
हे मलाई भेट्न कहिले काहीँ झरना, कहिले काहीँ झरना, टाढा भयो अलि छेउ सरना हुक्का तानेर।
मेरो पुतली जस्तो बहिनी कल्पना, मेरो बाघ जस्तो साथी, एकदम सिंह जस्तो डरलाग्दो साथी रमेश प्रसाई, यो पुतली र बाघको कसरी मेल हुन्छ, कसरी जोडी बन्छ यार?
पुतली यति विलक्षण हुन्छ कि तपाईँको बाघमाथि पनि झ्याम्मिन्छ क्या कहिलेकाहीँ, बुझ्नु होइन? पुतलीको प्रकृति त्यस्तो हुन्छ।
रमेशजीले आफ्नो दुःख सुनाउँदा ठिक्क पऱ्यो भन्नुहुन्छ कि ओहो यार तनाव भयो नि भनेर उहाँ पनि टेन्सन लिनुहुन्छ, के भन्नुहुन्छ?
सँग मात्रै चाहिँ उहाँ नि टेन्सन लिनु,
यसले त ठिक्क पऱ्यो भन्छ नि त, फेरि एकदम कहिले स्वार्थी पनि छ नि यो।
त्यो हजुरलाई भन्नु होला, मलाई चाहिँ त्यस्तो कहिले भन्नुभएको छैन।
अस्ति म एक्सिडेन्टमा पर्दा यसलाई ठिक्क पऱ्यो भनिरहेको थियो मलाई।
होइन, छैन, मैले त्यो दुर्घटनाको बेला पहल गरेको थिएँ होइन, ईश्वर साक्षी छ। तिमीले यति मिठो गायौ सबको मनमा छायो, त्यो दोहोरी जति राम्रो तिमीले गर्दा आयो। मेरो माया नराख पेन्डिङमा, नराख पेन्डिङमा, हाम्रो जोडी आउनेछ ट्रेन्डिङमा हुक्का चिलिमले।
कल्पना समाया लाउन आँट्नलाई त आँट्यौ, सधैँ मलाई भेट्छु भेट्छु भनी भनी ढाँट्यौ किन, सधैँ मलाई भेट्न आउँछु भनी भनी ढाँट्यौ, सधैँभरि यस्तै गीत गाइराखौँ, सबको माया ट्रेन्डिङमा आइराखौँ, हुक्का तानेर हुक्का तानेर नबस रमेशजी दिक्क मानेर।
यो हिन्दीमा एउटा डायलग छ क्या जीवनजी, वो कहती है कि तुम हमें याद नहीं करते, वो कहती है कि तुम हमें याद नहीं करते, अरे वो दिल से जाए तो याद आए ना।
नेपालीमा भनौँ म बुझ्दिनँ हिन्दी।
नेपालीमा भन्दाखेरि कम्तीमा कल्पनाको घरमा शोक परेको यो समयमा होइन चाहिँ पत्रकार साथीहरूले आफ्नो संवेदनशीलताको धर्म, तपाईँले भने जस्तै पत्रकारिताको धर्म निभाइदिएको भए हुन्थ्यो। कल्पनाजी त कि उहाँ त जसको घर जानुहुन्छ त्यही उज्यालो हुन्छ र आफ्नो भाग्योदय गराउने, आफ्नो घर उज्यालो पार्ने रहर त कसलाई हुँदैन र।
रमेश प्रसाईले नि पक्कै चिना हेराएको हुनुपर्छ, के भन्नु ज्योतिषले?
आज हामी भेट भयौँ आयो अलि लज्जा, आज हामी भेट भयो आयो अलि लज्जा, के थाहा तिमीलाई प्रेमिकालाई पर्खाउनुको मजा। तिम्रो मन मायाले चर्काउन, मायाले चर्काउन, ढाँट्या होइन खोजेको पर्खाउन हुक्का चिलिमले। एक्सन नेपाल अनलाइन टिभी, यो मेरो च्यानल जहाँ मेरा सम्पूर्ण भिडियोहरू उपलब्ध छन्, जुन मेरो अभिन्न मित्र जीवन विष्टले चलाउँछ। एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले।
यो च्यानललाई गर्नुहोला like, comment, share, bell icon नि थिच्नुहोला हाम्रा दर्शक डियर। इन्फर्मेसन ल्याउँछ नि निकै, ल्याउँछ नि निकै, एक्सन नेपाल राम्रो छ साँच्चीकै हुक्का तानेर।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। डाउनलोड गरेर हालेमा सिधा स्ट्राइक उपहार। अब हेरौँ पुरा भिडियो।
लासो फ्यापुला सेवा र सेउफका जजलोपा अस्सलाम जय मसी सेवा तासितले जोले बन्दगी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभीलाई फलो गर्नुहुने, माया गर्नुहुने हाम्रा 4,02,000 सब्सक्राइबरलाई हार्दिक स्वागत गर्न चाहन्छु र नयाँ साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। पुरानालाई धन्यवाद र नयाँलाई स्वागत भन्ने स्लोगनका साथमा म जीवन विष्ट आज पनि एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। म यति बेला काठमाडौँको ग्रिन सिटीको ठ्याक्कै अपोजिट साइड एउटा बर्गर हाउसमा रहेको छु र यो ठाउँमा आज तपाईँले निकै लामो समयदेखि रमेश प्रसाईजी र कल्पना दाहालको अन्तर्वार्ता ल्याउनु पर्यो जीवनजी भनेर मलाई धेरै कमेन्ट गर्नुभएको थियो, किनकि आजभन्दा 2-3 हप्ता अगाडि इन्द्रेणी.com मार्फत सार्वजनिक भएको रमेशजी र कल्पना दाहालको हुक्का चिलिमले भन्ने गीत यति बेला लगभग लगभग 5 मिलियन भ्युअर्स प्राप्त गरेर 18,000 भन्दा ज्यादा आफ्नो विचार कमेन्ट मार्फत राखेर यो भिडियो सर्वोत्कृष्ट रूपमा अगाडि बढिरहेको छ। सम्भवतः यति छोटो समयमा यति धेरै भ्युज पाउने बिरलै मध्ये पर्छ होला यो भिडियो। दोहोरी मात्र गाउने कुरा भएन, दोहोरी पछाडि विभिन्न मिडियाले रमेश प्रसाईजी र कल्पना दाहालको सम्बन्धलाई लिएर विभिन्न किसिमका एक्सक्लुसिभ न्युज भनेर पनि सार्वजनिक गर्नुभएको छ। वास्तविकता के हो त हो भनेर धेरैले बुझ्न खोज्नु भएको छ। आज बुझ्ने नै हो। रमेशजी पनि निकै गम्भीर हुनुहुन्छ, कल्पना थोरै थोरै मुस्कुराइरहेछ, लजाइरहेछ। म यही अन्तर्वार्ता गर्नको निम्ति काठमाडौँ आएको छु, रातारातभन्दा फरक नपर्ला। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद जीवनजी।
हजुर नमस्ते, धन्यवाद।
एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक अभिवादन। यहाँले रमेशजी गम्भीर हुनुहुन्छ भनेर भन्नुभयो, म चाहिँ गम्भीर भन्दा पनि कन्फ्युज भइरहेको छु। क्यामेरा यता छ, यता फर्क्यौँ कि यता फर्क्यौँ भनेर बडो कन्फ्युज भइरहेको अवस्था हो। होइन, कल्पनाजी यता हुनुहुन्छ नि त,
भनेपछि के क्यामेरासँग फेस गर्नुभन्दा नि कल्पनासँग नजिक हुन चाहिँ यता अलिकति चुम्बकले ताने जस्तो छ।
होइन कतातिर चाहिँ नजिक हुने, यता क्यामेरातिर हुने कि यता हुने भनेर बडो कन्फ्युजन चलिरहेछ।
यो हाम्रो दर्शकले पक्कै पनि कमेन्ट गर्नुहुन्छ, कल्पनालाई चाहिँ कस्तो लागिरहेछ? क्यामेरातिर हेर्न मन लागेको छ कि रमेशजीतिर हेर्न मन लागेको छ?
मलाई दुवैतिर।
दुवैतिर। क्यामेराको पनि माया छ, किनकि क्यामेरामा दर्शकहरू हुनुहुन्छ, रमेशजी पनि नजिक हो।
हजुर आज धेरै पछि भेट भएको छ रमेशजीसँग पनि र हजुरसँग पनि, एकदमै धेरै खुसी छु।
प्रसङ्गलाई कहाँबाट अगाडि बढाउँ भने त्यो जुन दोहोरी तपाईँहरूले गाउनुभयो, यो दोहोरी गाउने संयोग चाहिँ कसरी मिल्यो? मैले रमेश प्रसाईजीलाई सोधेँ, कल्पना दाहालसँग त्यो भेट हुने संयोग चाहिँ कहाँबाट मिल्यो?
त्यो चाहिँ इन्द्रेणीको एउटा गरिमामय प्लेटफर्ममा उहाँको र मेरो भेट भयो र कृष्ण दाईले मलाई एउटा दोहोरी गाउनुहोस् भनेपछि मैले गाएँ। तर मलाई भाग्यले यस्तो पार्टनर जुर्न गयो, मैले बारम्बार भन्ने यसको क्रेडिट किन भाग्यलाई दिनुपर्छ भने म कहिल्यै पनि काठे भाका नगाएको, पूर्वेली माटोमा हुर्केको मान्छे, तर पार्टनरको रूपमा चाहिँ मलाई फेरि काठे भाकाको नेसनल च्याम्पियन प्राप्त हुनुभयो उहाँ। र मैले प्रत्येकपल्ट इन्टरभ्यूहरूमा भन्ने गरेको छु, आज फेरि दोहोऱ्याउन चाहन्छु, यो अधिराज्यमै उहाँ जतिको कलाकार उहाँको उमेरको दुर्लभ छ। काठे भाका उहाँको उमेरको, अरू सिनियरहरू हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान छ, उहाँको उमेरका कलाकार पनि हुनुहुन्छ, तर मैले नदेख्न त सकेँ नि त, त्यस कारणले दुर्लभ हुनुहुन्छ।
उहाँको उमेरको चाहिँ
अब यो कस्तो भयो भने एउटा टुरिस्ट अफ्रिका गयो, युरोपबाट अफ्रिका गएपछि अफ्रिकनले चाहिँ त्यहाँ बाटो देखायो र त्यो टुरिस्टले हिरा भेट्टायो। अब धनी त त्यो टुरिस्ट पनि धनी भयो, तर बाटो देखाएको त त्यो अफ्रिकनले हो नि। भन्न खोजेको के भने यो दोहोरी मेरो क्षेत्र थिएन, नितान्त फरक क्षेत्रमा मैले
तीमाथि काठे भाका।
काठे भाका त्यसमाथि होइन, यो नितान्त फरक क्षेत्रमा मैले हाम फालेको थिएँ, तर मलाई गाइड भनौँ, बाटो देखाउने मेरो मार्गदर्शक भनौँ, मेरो पार्टनर भनौँ, मलाई यस्तो जुर्न गयो कि यसले मलाई यो उचाइमा आज पुर्यायो, मेरा शुभचिन्तकहरूलाई यति प्रसन्न तुल्यायो। यसको सम्पूर्ण क्रेडिट म फेरि पनि कल्पनाजी र इन्द्रेणीको टिमलाई दिन चाहन्छु।
रमेशजी, अघिदेखि तपाईँले जुन पार्टनर पार्टनर भन्ने शब्द प्रयोग गर्नु हुँदा थोरै कल्पना लजाउँदैछ है,
ए होइन, पार्टनर भन्ने शब्द नै त्यति प्रिय छ, त्यति
किन लजाएको कल्पना?
होइन, अब गीत गाउँदा पार्टनर भन्नुभयो होला।
गीत गाउँदा पार्टनर भयो होइन। कल्पना सुन्न चाहन्छु, रमेशजीसँग जसरी इन्द्रेणीमा दोहोरी गाइयो नि, अन्यसँग गाउँदा र रमेश प्रसाईजीसँग गाउँदा के फरक पाइयो, के महसुस गरियो?
फरक त धेरै फरक छ होइन। अब योभन्दा अगाडि गाएको गीतहरू मैले ट्रेनिङमा कहिले पनि पढेको थिएन र रमेशजीसँग गाएको दोहोरी चाहिँ एकदमै धेरै, अब भनौँ न धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भयो होइन। त्यही भएर नि म धेरै खुसी पनि छु र फरक पनि मैले पाएको छु।
मन पराउनु मात्र भएन, रमेश र कल्पनाले बिहा गर्नु पर्यो, रमेश र कल्पनाको जोडी मिल्छ पनि त भन्नुभयो नि, त्यो कमेन्ट चाहिँ हेर्न भ्याउनु भएन कि के हो?
त्यो धेरैभन्दा धेरै हेरेको छु होइन।
कस्तो लाग्थ्यो त्यसरी कमेन्ट गर्दा, रमेशजीसँग तपाईँलाई बिहा गर्नुपर्छ भनेर त्यसरी आम दर्शकले माया गरेर कमेन्ट गर्दा तपाईँलाई रिस उठ्थ्यो कि खुसी लाग्थ्यो कि दिक्क लाग्थ्यो होला भनिदिनु पऱ्यो आज, नलजाइकन नडराइकन म छु।
होइन, दर्शक श्रोताको हामीप्रतिको माया हो त्यो होइन, त्यसलाई नेगेटिभ सोच्नुपर्ने केही पनि छैन, खुसी लाग्छ त्यस्तो भन्दाखेरि।
खुसी लाग्छ होइन दर्शकले त्यसरी कमेन्ट गरिरहँदा। रमेशजी, केही केही युट्युब च्यानलले त मङ्सिरमा बिहानै भनेर तोकिदिनु भएको छ, आज निकै रातो कपडा आउने सजिएर पनि आउनु भएको छ। मैले भन्न मिल्दैन किनभने तपाईँको चाहिँ कल्पनाको आफ्नो प्रिय दाईलाई गुमाउनु परेको छ, त्यो एक वर्ष पुगेकै छैन। यो शोकको घडीमा हामीले अलिकति सोचनीय तपाईँहरूले प्रश्न गर्नुपर्छ, हामी संवेदनशील छौँ है।
कम्तीमा कल्पनाको घरमा शोक परेको यो समयमा होइन चाहिँ पत्रकार साथीहरूले आफ्नो संवेदनशीलताको धर्म, तपाईँले भने जस्तै पत्रकारिताको धर्म निभाइदिएको भए हुन्थ्यो। यो विवाह भन्ने कुरा लेखान्त हो, हेर्नुहोस्, पूर्व निर्धारित हुन्छ। कल्पनाजी त यति विलक्षण प्रतिभाकी धनी, मैले अघि नै भनिसकेँ, कल्पनाजी त जसको घर जानु, हजुर यो उमेरमा यति विलक्षण प्रतिभाकी धनी उहाँ हुनुहुन्छ कि उहाँ त जसको घर जानुहुन्छ त्यही उज्यालो हुन्छ।
यो उमेरमा ओहो भनेपछि कुलमान घिसिङ नभएर लोड सेडिङ नै भए पनि तपाईँको ठिकठिकै हुने रहेछ।
त्यसकारण होइन, त्यो कुलमान घिसिङले भौतिक लोड सेडिङ भगाउनु भयो, तर उहाँले चाहिँ त्यो घरको आत्मिक लोड सेडिङ भगाउन उहाँ सक्षम हुनुहुन्छ त्यो परिवारको होइन। तर म होइन, आफ्नो घर उज्यालो पार्ने रहर त
कल्पना दाहालसँग जसले बिहा गर्छ उसको घर 5000 वाटको बत्तीले उज्यालो हुन्छ।
उसको भाग्योदय हुन्छ, हेर्नुहोस्, उसको भाग्योदय हुन्छ। र आफ्नो भाग्योदय गराउने, आफ्नो घर उज्यालो पार्ने रहर त कसलाई हुँदैन र?
रमेश प्रसाईले नि पक्कै चिना हेराएको हुनुपर्छ, के भन्नु ज्योतिषले?
होइन, त्यो हेराइसकेको छैन, किनभने म आफ्नो लेभलप्रति पनि अलिकति सचेत चाहिँ छु। जस्तो मेरो जीवनशैली होइन, मेरो जीवन भोगाइहरू म कसरी बाँचेको छु, भाग्य नेउपाने
यो जुन लेभल भन्ने कुरा छ नि, यो अलिकति स्पष्ट मैले चाहिँ बुझिनँ, मेरा दर्शकले पनि चाहिँ सम्भवतः यसलाई क्लियर गरोस् भन्ने चाहनुहुन्छ।
यस्तो हुन्छ। यति ठुलो कलाकार उहाँ, यति स्थापित कलाकार, उहाँको आफ्नै स्टारडम, आफ्नै इमेज र आफ्नै पहिचान छ, उहाँको आफ्नो जीवनशैली छ। र मेरो जीवनशैली कति साधारण छ, कति सादा छ भन्ने कुरा मेरा सबै शुभचिन्तकहरूलाई थाहा छ। त्यसकारणले हामी दुईजनाको जीवनशैलीमा तात्विक भिन्नता चाहिँ छ।
Action Nepal online TV subscribe गर्नुहोस् न ल।
रमेश प्रसाईको अगाडि यसरी बसिरहँदा पहिलोपटक आज यसरी मिडियामा अन्तर्वार्ता भयो, दोहोरी गाइसके पश्चात कल्पना किन नखोलेको के, किन लजाएको होइन, किन डराएको भनेर मैले सोध्नुपर्छ। डराएको हो?
डराएको छैन, रमेशजी बोल्दै हुनुहुन्छ त्यही भएर।
रमेशजी बोलेपछि बिचमा ब्रेक लाग्यो होइन, तर एउटा चाहिँ यहाँनिर रमेशजीलाई नै सोध्न चाहन्छु। म कल्पनासँग एकैछिनपछि आउनेछु, ब्याक टु ब्याक प्रश्नहरू रमेशजीसँगै नै सोधिरहेको छु, किनकि कल्पनाको त केही अन्तर्वार्ताहरू बाहिरिसकेको छ, रमेशजीको चाहिँ दोहोरी गाइसके पश्चात अन्तर्वार्ता आएको छैन। यसर्थ एक्सन नेपालका हाम्रा धेरै दर्शकले रमेशलाई प्रश्न सोध्नुपर्छ है भनेर भन्नुभएको छ।
त्यो अन्तर्वार्ता किन आएन भने, एक्सन नेपाल अनलाइन टिभी यो मेरो च्यानल जहाँ मेरा सम्पूर्ण भिडियोहरू उपलब्ध छन्, जुन मेरो अभिन्न मित्र जीवन विष्टले चलाउँछ, यो एक्सन नेपाल अनलाइन टिभीप्रति कृतज्ञता व्यक्त गर्नको लागि कतिजनाले जीवन विष्टलाई तपाईँले सम्झिनु भएन नि रमेशजी भनेर भन्नुभयो, जीवन विष्टलाई सम्झेर चाहिँ मैले यो अन्तर्वार्तालाई रिजर्भ राखेको हो आजसम्म।
र मलाई कतिपयले भन्नुहुन्छ के हो रमेश प्रसाईसँग झगडा पर्यो भन्नुहुन्छ, तेरो मेरो झगडा परेको हो र?
होइन
सरी सरी, यो अन्तर्वार्ता हो, तपाईँ र मेरो झगडा परेको हो र?
होइन, तेरो र मेरो भइरहन्छ, कुनै ठुलो कुरा होइन त्यो।
तैँ त सरी भन्नुहोस् न, मैले सच्याएँ।
होइन, म क्षमा प्रार्थी छैन,
त्यसो म पनि तँ भनेर अन्तर्वार्ता गर्छु नि फेरि।
होइन, सधैँ अब कहिलेकाहीँ त्यो आउँछ क्या, गर्दै फिल्ममा आउँछ होइन। हाम्रो झगडा भइरहन्छ, झगडा भइरहन्छ र हाम्रो अगाध प्रेम पनि छ।
ल ठिक छ, हामी एकैछिन पछाडि अन्य केही गम्भीर प्रश्नहरू गर्नेछौँ जुन हाम्रा दर्शकहरूले गर्नुभएको छ। कल्पना दाहाल र रमेश प्रसाईजीलाई आज तपाईँका प्रश्नहरू जीवन विष्टले 100% सोध्न सक्नेछ, तपाईँको कौतूहलतालाई मेटाउनेछ। तर इन्द्रेणीमा गाएको सबैभन्दा एक्सक्लुसिभ ती लाइनहरू हामी एकपटक, त्यो दोहोरीको लाइनहरू चाहिँ हामी एकपटक सुन्न चाहन्छौँ। मलाई याद छ रमेशजीले भन्नुभएको थियो त्यो दिलमा गर न मलाई लकडाउन भनेर भन्नुभएको थियो, कल्पनाले भन्नुभएको थियो मैले त क्वारेन्टाइनमा हालिदिइसकेँ तिमीलाई, के को चिन्ता गर्छौ भनेर चाहिँ भनिएको थियो होइन।
होइन, यो म चाहिँ के भन्छु भने ती लाइनहरू सुन्नुभन्दा पनि
सुन पाइँदैन त्यसरी यार।
लाइभ दोहोरीमा के हुन्छ भने नि, ती लाइनहरू धेरैपल्ट दोहोरिए होइन, मान्छेले कतिपयले शङ्का गरेको पाउँछु क्या, कसैले सिकाउँछन् कि प्रत्यक्ष खेलिन्छ भनेर शङ्का गरेको पाउँछु। त्यही भएर हामीलाई तपाईँले प्रत्यक्ष एक एक टुक्का बनाउन लगाउनु भयो भने चाहिँ अति सुन्दर हुन्छ। त्यही भाका
गजब गजब। र अब हामी त्यही भाकामा रमेश प्रसाईजीले सुरु गर्नुहुन्छ। आज लामो समयपछि भेट भयो, मानिलिउँ आफूले माया गरेको मान्छे एकैछिनलाई माया गरेको मन पराएको मान्छे विविध कारणले गर्दा हराउँछ, हराइसके पश्चात 2-3 हप्ता पछाडि भेट हुँदा पहिलो पटक चाहिँ केटाले कसरी सुरु गर्छ र केटीले कसरी जवाब दिन्छ भनेर दुई चार लाइन जानुपर्छ भन्ने लाग्छ मलाई, होइन? ल सुरु गरौँ रमेशजी।
अचार मलाई मिठो लाग्ने दही काँक्रो र खल्पी, अचार मलाई मिठो लाग्ने दही काँक्रो र खल्पी, माटो फेभरेट ताप्लेजुङको फेभरेट मान्छे कल्पी, जीवनले इन्टरभ्यू लिँदैछ मेरो मनले ध्यान यतै दिँदैछ, हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रोनी हो माया पिरिमले।
हे म त मान्छे साह्रै लुरे तिमी पनि लुरे, सुन्यौ? म त मान्छे साह्रै लुरे तिमी पनि लुरे, रमेश तिमीसँग भेट्न कति कुरे कुरे, रमेश तिमीसँग भेट्न कति कुरे कुरे। हे मन खोल्नलाई मान्दिन लाज त, मान्दिन लाज त, दुवैजना भेट भएको छ आज त, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस रमेशजी दिक्क मानेर।
हे तिमीलाई मैले हेर आफ्नो मनमा लिएको, तिमीलाई मैले हेर आफ्नो मनमा लिएको, तिम्रो लागि ज्यानै दिन्छु कसम जीवनेको, काली कसम जीवनेको, सँगसँगै मायाले झुमाउला ताप्लेजुङको मेरो गाउँ घुमाउला, हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे हाम्रो दोरी कस्तो भनी हेर्छन् वारी पारी, हेर त कति हेरेका छन्। हाम्रो दोरी कस्तो भनी हेर्छन् वारी पारी, रमेश तिमी साह्रै राम्रो झनै राम्रो दारी, रमेश तिमी साह्रै राम्रो झनै राम्रो दारी।
नकाटी आएको के मैले त्यही भएर।
हे मलाई भेट्न कहिले काहीँ झरन, कहिले काहीँ झरन, टाढा भयो अलि छेउ सरन, हुक्का तानेर, हुक्का तानेर नबस रमेशजी दिक्क मानेर, ए हुक्का तानेर नबस रमेशजी दिक्क मानेर।
तिमीले यति मिठो गायौ सबको मनमा छायो, तिमीले यति मिठो गायौ सबको मनमा छायो, त्यो दोहोरी जति राम्रो तिमीले गर्दा आयो, त्यो दोहोरी कति राम्रो तिमीले गर्दा आयो, मेरो माया नराख पेन्डिङमा, नराख पेन्डिङमा, हाम्रो जोडी आउनेछ ट्रेन्डिङमा, हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे कल्पना समाया लाउन आँट्नलाई त आँट्यो, सुन्यौ? कल्पना समाया लाउन आँट्नलाई त आँट्यो, सधैँ मलाई भेट्छु भेट्छु भनी भनी ढाँट्यौ किन, सधैँ मलाई भेट्न आउँछु भनी भनी ढाँट्यौ, सधैँभरि यस्तै गीत गाइराखौँ, यस्तै गीत गाइराखौँ, सबको माया ट्रेन्डिङमा आइराखौँ, हुक्का तानेर, हुक्का तानेर नबस रमेशजी दिक्क मानेर, यस्तै गीत गाइराखौँ, यस्तै गीत गाइराखौँ, सधैँभरि ट्रेन्डिङमा आइराखौँ, हुक्का तानेर, हुक्का तानेर नबस रमेशजी दिक्क मानेर, ए हुक्का तानेर नबस रमेशजी दिक्क मानेर।
हे आज हामी भेट भयौँ आयो अलि लज्जा, आज हामी भेट भयो आयो अलि लज्जा, के थाहा तिमीलाई प्रेमिकालाई पर्खाउनुको मजा, के थाहा तिमीलाई प्रेमिकालाई पर्खाउनुको मजा, तिम्रो मन मायाले चर्काउन, मायाले चर्काउन, ढाँट्या होइन खोजेको पर्खाउन, हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। यो दोहोरी चाहिँ फेरि अब यहाँभन्दा उता गयो भने चाहिँ अलिकति निरस पनि हुनसक्छ। यो त 7 दिन 7 रात पनि जान्छ जीवनजी।
त्यस पछाडि अब सबैजनाले बिहे गरे हुन्थ्यो भन्ने कमेन्टहरू लगभग त्यस्तै 80% जति मैले कमेन्ट बिहे, हाम्रो बिहे भएको देख्न पाऊँ भनेर चाहिँ भन्नुभएको छ होइन।
रमेश हाँस्दैछ है,
बिहे भन्ने कुरा सोचेर गर्नुपर्छ, जिन्दगी लामो छ होइन, त्यो हामीलाई माथिबाटै लेखेर पठाएको होला नि त, हाम्रो जोडी को होला भनेर।
एकअर्कालाई चिन्न पनि पाउनु पर्यो
एकअर्कामा चिन्न पनि पाउनु पर्यो, हामीले सोच्न पनि पाउनु पर्यो, त्यो जे पनि हुनसक्छ।
अनि यस्तो पनि हुनसक्छ कि दर्शकहरूको जुन कमेन्ट आइरहेको छ नि त्यो साँच्चीकै जुरेर आएको पनि हुनसक्छ।
अन्त यसरी भनिरहँदा होइन,
यस्तो हो, मैले भन्न खोजेको के भने कतिपय साथीहरूले जस्तो कल्पनाको घरमा शोक परेको बेला कार्ड छापिँदैछ भन्नुभयो, कल्पनाजी अघि रेडी हो भन्नुभयो नि तपाईँले। कल्पनाजी यति रेडी हो कि जीवनजी, उहाँको दाईको देहान्त भयो, उहाँलाई त्यति प्रेम गर्ने आफ्नो दाईको देहान्त भयो, देहान्त भएको खबर उहाँले त्यही दिन सुन्नुभयो र त्यही दिन उहाँले काठे भाकाको राष्ट्रिय प्रतियोगितामा फाइनल जित्नुभयो। निष्कर्षमा भन्दा त्यो साथीहरूले लेखे जस्तो कार्ड छापिहालेको होइन, हजुर होइन, मङ्सिरमा हुने गरी कार्ड छापिहालेको होइन, तर यति धेरै मान्छेको स्नेहले यदि हामी दुईको भाग्यमा रहेछ भने कार्ड छापिँदैन भन्ने पनि छैन।
एकअर्कालाई बुझ्दै गरेको हुन सक्छ है, साँचो हो।
एकदमै होइन। अब उहाँको कुरा काटेँ मैले। दर्शक श्रोताले भन्दा पनि हाम्रो मिडियाकर्मीहरूले चाहिँ यस्तो भनिदिनु भयो भए रमेशजी र कल्पनाजीको चाहिँ माया प्रीति बस्दै रहेछ है भनेर मात्रै भनिदिनु भयो भने म एकदमै खुसी हुन्थेँ, त्यसमा मलाई कुनै आपत्ति छैन नि त। अब हाम्रो त माया प्रीति बस्नै पाएको छैन, बिहेको एकदमै उहाँहरूले नै तयारी गरे जस्तो गरिदिनु भयो होइन। त्यसमा चाहिँ अलिकति अब के भन्ने मलाई त,
केटा र केटीको मन नमिलिकन यहाँ सुपारी बाँड्ने काम यानि कि निम्तो बाँड्ने काम भयो।
अब उहाँसँग नाम जोडिनु त म एकदम भाग्यमानी ठान्छु, उहाँ एकदम महान व्यक्तित्व हुनुहुन्छ कि होइन। अब रमेशजीसँग नाम जोड्दा त म खुसी थिएँ, तर बिहे नै मङ्सिरमा पक्का पक्की भनेर चाहिँ आउँदाखेरि चाहिँ अब हामीलाई नै थाहा छैन होइन यो कुरा। हामीले एकअर्कामा हाम्रो एकअर्काको मन बुझ्नै पाएको छैन होइन, सोच्नै पाएको छैन। त्यो माया प्रीति बस्दै रहेछ भनेको भए चाहिँ मलाई कुनै आपत्ति हुँदैन थियो, बिहेको नै टुङ्गो लागिसकेको रहेछ क्या।
पक्कै पनि हाम्रा साँच्चीकै पोजिटिभ दर्शक हुनुहुन्छ होइन, तपाईँहरूको सम्बन्धलाई साँच्चीकै रुचाउनु भएको छ। यति धेरैको शुभेच्छा आएको भए त रमेशजी साँच्चै भनेको कल्पनाजीको अहिले जुन दाईको शोक परिरहेछ यो नपरेको हुँदो हो र कल्पनाजी फिट हुनुहुँदो हो त यत्तिका 80,000 चाहिँ दर्शकले त्यत्रा चाहिँ दर्शकले कमेन्ट गरिरहँदा शुभेच्छा प्रकट गर्दा म त तानेर लान्थेँ कसम।
होइन, पक्कै पनि यो सोच्ने विषय हो र अब यो दोहोरी खेलेर तानेर लाने हाम्रो पुरानो संस्कार पनि हो जीवनजी, होइन, पुरानो परम्परा पनि हो। यो दोहोरी सबै दर्शकहरूले रुचाउनु भयो। मैले अघि भनिहालेँ नि, कल्पनाजी जतिको विलक्षण प्रतिभा त्यो जीवनमा आउनु भनेको एउटा जीवन स्वर्णिम हुनु
तर तपाईँले यो सकारात्मक कुरा गरिरहँदा नि मलाई मनमा लागेको प्रश्न गर्न छुट दिनुहुन्छ?
भन्नु न।
मेरो पुतली जस्तो बहिनी कल्पना, मेरो बाघ जस्तो साथी, एकदम सिंह जस्तो डरलाग्दो साथी रमेश प्रसाई, यो पुतली र बाघको कसरी मेल हुन्छ, कसरी जोडी बन्छ यार?
पुतली यति विलक्षण हुन्छ कि तपाईँको बाघमाथि पनि झ्याम्मिन्छ क्या कहिलेकाहीँ, बुझ्नु होइन। पुतलीको प्रकृति त्यस्तो हुन्छ। कल्पनाजीको गायन, म त सधैँ कल्पनाजीको उत्तरोत्तर प्रगतिको कामना गरिरहन्छु, उहाँप्रति मेरो अगाध श्रद्धा सम्मान छ।
र त मैले एउटा दर्शकलाई एकदम सेक्रेट कुरो पनि खोलिदिनुपर्छ होइन, कल्पना दाहाल र रमेश प्रसाई बिचको त्यो दूरी बढेको हो कि भन्ने धेरैलाई त्यो लागेको हुनसक्छ। मैले तर रमेश प्रसाईजीको मैले मोबाइल चेक गरेँ, आउने बित्तिकै चेक गर्दा निकै एसएमएसहरू भएको होइन, चाहिँ तपाईँको मिस कलहरू चाहिँ भएको एक आपसमा भएको त देखेँ। के कुरा हुन्छ दुई बिचमा रमेशजी?
होइन, पारिवारिक कुराहरू हुन्छन्, जस्तो कल्पनाजी को अहिले कल्पनाजीको आमा अस्वस्थ हुनुहुन्छ होइन, उहाँ समस्यामा पनि हुनुहुन्छ, पारिवारिक कुराहरू हुन्छन् र उत्प्रेरणाको आवश्यकता पर्छ के एकअर्काले दुःखको घडीमा चाहिँ कति उसले उत्प्रेरित गर्छ आफूलाई। मित्रताको परीक्षा त्यसरी हुन्छ। जस्तो कुनै बेला जीवन विष्टले मलाई उत्प्रेरित नगरेको भए म फ्रस्ट्रेट हुन्थेँ होला जीवनमा, आज यो ठाउँमा हुन्न थियो, अलिक बढी नै बढाएँ कि क्या हो तँलाई मैले।
होइन दर्शक भनौँ न, म त एउटा माध्यम मात्र हो।
दर्शकहरूको त्यो पनि त्यसमा उत्प्रेरणा थपियो होइन। त्यसरी नै कल्पनाजीलाई पनि अहिले मोटिभेसनको खाँचो छ, उत्प्रेरणाको खाँचो छ र हामी नजिक रहेका मान्छेहरूले त्यो गर्नुपर्छ उहाँलाई। यस्तै कुराहरू हुन्छन् हाम्रा।
रमेशजीले त भन्नुभयो कि कल्पनासँग सुख दुःखका कुराहरू हुन्छन्, मोबाइलमा कहिलेकाहीँ एकअर्कामा भएका समस्याहरू सुनाउँछौँ, उत्प्रेरणाका कुराहरू हुन्छन्, हाम्रो राम्रो सम्बन्ध साथीको सम्बन्ध छ भन्नुभयो। रमेशजीले आफ्नो दुःख बाँड्नुहुन्छ तपाईँ?
एकदमै अहिले यति बेला चाहिँ म धेरै उहाँसँग अब भनौँ न हस्पिटलमा भएको बेलामा चाहिँ यस्तो हुँदैछ कस्तो हुँदैछ कल्पनाजी भनेर उहाँले सोध्नुहुन्छ। आमा अलि अस्वस्थ हुनुहुन्छ, हस्पिटलमै ग्रिन सिटीमै छौँ हामी। म एक्लै अब आमालाई कुर्ने पनि यताउता अब सबै आफै भएको भएर चाहिँ अलिक बढी मन आत्तिन्छ र सल्लाह सुझावहरू लिन खोज्छु दाईहरूसँग। कृष्ण दाई, रमेशजी सबै सँगै भएको बेलामा म्याग्दी जाँदा पनि फोन गर्नुभएको थियो, म बोलेको थिएँ सबै ग्रुपहरूसँग, उहाँसँग मात्रै चाहिँ।
रमेशजीले आफ्नो दुःख सुनाउँदा ठिक्क पऱ्यो भन्नुहुन्छ कि ओहो यार तनाव भयो नि भनेर उहाँ पनि टेन्सन लिनुहुन्छ, के गर्नुहुन्छ?
उहाँ नि टेन्सन लिनु,
यसले त ठिक्क पऱ्यो भन्छ नि, त फेरि एकदम कहिले स्वार्थी पनि छ नि यो।
त्यो हजुरलाई भन्नु होला, मलाई चाहिँ त्यस्तो कहिले भन्नुभएको छैन।
अस्ति म एक्सिडेन्टमा पर्दा यसलाई ठिक्क पऱ्यो भनिरहेको थियो मलाई।
होइन, छैन, मैले त्यो दुर्घटनाको बेला पहल गरेको थिएँ होइन, ईश्वर साक्षी छ, मैले सके जति गरेको थिएँ। म कहिले
छोड्दै छोड्दै क्यामेरामा म धेरै कुरा खोल्दिनँ अहिले।
होइन, मैले सके जति गरेको थिएँ त्यतिखेर पनि। कल्पनालाई मैले भन्ने चाहिँ के हो भने त्यस्तो बेलामा कस्तो हुन्छ भने तपाईँले जति चिन्ता लिएर भित्तामा खप्परै बजारे पनि तपाईँको परिस्थिति बदलिँदैन क्या। परिस्थिति तपाईँको हातमा छैन, संसार तपाईँले चाहे जस्तो पनि हुँदैन र हुनु पनि हुँदैन। किनभने संसार जीवनले चाहे जस्तो मात्रै भयो भने म कहाँ जाउँ त? मैले पनि त चाहे जस्तो हुनु पर्यो नि।
रमेश प्रसाईले चाहिँ हाम्रा आम दर्शकहरूले जुन इन्द्रेणीमा गरेका कमेन्टहरू हेर्नु भएको छ कि छैन? दर्शकले के भन्नुभएको रहेछ रमेशजी?
मैले हेरेको छु, मैले भन्दा धेरै त कल्पनाजीले हेर्नुहुन्छ, मलाई उहाँले सुनाउनुहुन्छ कमेन्ट यस्तो राम्रो आयो।
ए भनेपछि एकअर्कामा अहिले कमेन्ट सुनाउने काम पनि भइसक्यो आफ्नो भिडियो हेरेर हो।
उहाँ त यति संवेदनशील होइन। म एउटा कुरा भन्न चाहन्छु, कल्पनाजी यति संवेदनशील हुनुहुन्छ नि दर्शकहरूप्रति, दर्शकहरूको स्नेहप्रति यति संवेदनशील उहाँ हुनुहुन्छ कि उहाँले त ती कमेन्टहरू सङ्कलन गरेर नोट गरेर राख्नुहुन्छ क्या आफ्नो नोटबुकमा। उहाँलाई राम्रो लागेका, उत्कृष्ट लागेका कमेन्टहरू छानी छानी राख्नुहुन्छ उहाँले।
भनेपछि अहिले एकजना दुईजनाको नाम नल्याउँ, तपाईँलाई कमेन्ट गर्ने धेरैको नाम पनि याद त होला धेरैको होइन?
धेरैको नाम सम्झना छ उहाँलाई।
हजुर हजुर हजुर।
गजब आफ्नो भिडियोमा आएका कमेन्टहरूलाई नोटबुकमा राख्नु, सङ्कलन गर्नु एउटा चाहिँ एउटा अनौठो एउटा एक किसिमको आनन्ददायी नै लाग्यो।
होइन, म भन्ने पनि गर्छु उहाँलाई, यो कमेन्टहरू किन सङ्कलन गर्नुहुन्छ भन्दा उहाँले के भन्नुहुन्छ भने यी कमेन्टहरूले चाहिँ मलाई अप्ठ्यारो अवस्थामा ऊर्जा दिन्छन्, मोटिभेट गर्छन् भनेर भन्नुहुन्छ
ठिक छ, अब अलिकति यो जोडीलाई तपाईँको विवाह होस् भन्ने अथवा राम्रो सम्बन्ध, साथी साथीको सम्बन्ध भए पनि गजबको सम्बन्ध होस् भन्ने शुभेच्छा त सबैलाई छँदै नै छ। अब यो जोडीको नयाँ गीत अर्थात् कल्पना दाहाल र रमेश प्रसाई बिचको एउटा नयाँ दमदार किसिमको दोहोरी चाहिँ कहिले आउँछ?
कल्पनाजीले।
कल्पना सोधेँ मैले,
अब दोहोरी विशेष गरी त मेरो आमा हस्पिटल हुनुहुन्छ, उहाँलाई सन्चो भएपछि हामी गाउने छौँ।
प्लानमा हुनुहुन्छ दुईजना।
हजुर, त्यस्तो प्लान पनि बनाएर बसेका छैनौँ, कहिले पर्छ होइन।
फेरि यो दोहोरी नै त्यस्तो हो क्या जीवनजी, लाइभ दोहोरी भनेको प्लान गरेर हुँदै हुँदैन, यो त सरप्राइज एट्याक जस्तो हो।
हो नि, एकदमै। हजुर हजुर।
म अब कल्पना दाहालसँग मात्रै केही कुरा गर्न चाहन्छु। कल्पना दाहालले रमेश प्रसाईलाई दोहोरीमा मात्र भेटेको हो कि त्योभन्दा अगाडि पनि भिडियोहरूमा देखेको थियो?
उहाँलाई त मैले देखिरहेको हुन्थेँ, आजभन्दा 1-2 वर्ष अगाडिदेखि देखेको हुन्थेँ। उहाँको चाहिँ म ठुलो फ्यान हो होइन, उहाँलाई भेट्न एकदमै चाहन्थेँ र हामीले जुन हुक्का चिलिमले गीत गायौँ इन्द्रेणीमा, त्यही दिनमा चाहिँ मेरो फर्स्ट भेट थियो रमेशजीसँग। अनि एकदमै त्यस पछाडि चाहिँ अब कुराकानी हुँदै गयो, त्यस पछाडि भेट्न चाहिँ धेरै पछि आज भेटेको।
कल्पना दाहालले रमेश प्रसाईलाई कुन समयमा चाहिँ सबभन्दा धेरै मिस गर्नुहुन्छ होइन? बिहान, साँझ, दिउँसो, कुन समयमा चाहिँ ओहो रमेशजी भन्ने कति बेला लाग्छ?
मैले त मिस एनी टाइम गरिरहेको हुन्छु होइन। जब अब हाम्रो भिडियोहरू जहाँ पनि बजिरहेको हुन्छ क्या गीतहरू, हुक्का चिलिमले जता गए नि हुक्का चिलिमले बजाइरहेको हुन्छ, म एकदमै धेरै मिस गर्छु उहाँलाई चाहिँ।
अनि रमेश प्रसाईलाई चाहिँ के कल्पनाले फोनको घन्टी बजाएपछि मात्रै याद हुने हो कि अरू बेला पनि यसो ओहो कल्पना यार भन्ने लाग्छ?
यो हिन्दीमा एउटा डायलग छ क्या जीवनजी, वो कहती है कि तुम हमें याद नहीं करते, वो कहती है कि तुम हमें याद नहीं करते, अरे वो दिल से जाए तो याद आए ना।
नेपालीमा भनौँ, म बुझ्दिनँ हिन्दी।
नेपालीमा भन्दाखेरि उनी भन्छन्, यो एउटा कवितांश हो, उनी भन्छन् तिमी मलाई यादै गर्दैनौ, ऊ मुटुबाट जाओस् तब त याद आउँछ, जाँदै जाँदैन त याद कसरी आउँछ।
अनि के छ रमेशजीसँग चाहिँ एकै ठाउँमा बसेर यसो कफी खाने या त चाहिँ कुनै ठाउँमा यसो घुम्न जाने, फिल्म त हेर्न पाइँदैन, त्यस्तो एउटा हुन्छ नि साथी साथीबाट सम्बन्धहरूमा अझ बढी स्थापित गर्नको निम्ति, राम्रो साथी बन्नको निम्ति, सुख दुःख बाँड्नको निम्ति त्यस्तो अवसर मिलेको छ कि छैन?
छैन, अब मिलाउनुपर्छ होइन, हामी सबैजना एकैचोटि हामी धरान घुम्ने प्लानमा छौँ।
सबैजना भए त्यत्रो सबैको चाहिँ बिल पेमेन्ट गर्न त म सक्दिनँ। को छ? रमेशजी नै हो?
होइन,
इन्द्रेणीमा अनुबन्धित भएको छ नि त।
होइन कल्पनाजीलाई स्पोन्सर गर्नु त मेरो अहोभाग्य हुन्छ। उहाँलाई एकचोटि धरान र भेडेटार लैजाने रहर छ के, उहाँलाई धरान र भेडेटार लगेर तपाईँको जाडोमा लन्च गराएर गर्मीमा डिनर गराउने इच्छा छ मलाई।
कालो बङ्गुरको के?
धरानको कालो बङ्गुरको सेकुवा होइन, उहाँलाई अब त्यो बङ्गुर खाने प्रशिक्षण पनि दिनुपर्ने छ उहाँले, तर त्यो सेकुवा चाहिँ फेरि बास्ना आउँछ मगमग र त्यति नै त्यो स्वादिष्ट पनि हुन्छ। कल्पनाजीलाई एकचोटि चखाउने रहर छ, त्यो पनि धरानमै लगेर।
रमेशजीले त तपाईँलाई कालो बङ्गुरको चाहिँ सेकुवा चखाउँछु भन्नुभयो, तपाईँ आजसम्म खानुभएको छैन होला, चाख्ने हो त, खाने हो त?
आजसम्म चाहिँ मैले खाएको छैन होइन। अब रमेशजीले भन्नुभयो भने एकदमै मिल्ने साथी हुनुहुन्छ होइन, उहाँले भन्नुभयो भने म कोसिस गर्नेछु।
ल त्यो वातावरण म मिलाउँछु। ल म धरान र भेरेटारमा लगेर त्यहाँको चाहिँ पर्यटकीय एकदम दृष्टिकोणले एकदमै राम्रो ठाउँ पनि हो भेरेटार। तपाईँहरू पनि अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने कृपया घुम्न आउनुहोला, निकै नै राम्रो ठाउँ छ। कालो बङ्गुरको सेकुवा हामी खानेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ त्यो बेला एक्सन नेपाल अनलाइन टिभीबाट कल्पना दाहाल र रमेश प्रसाई बीचको एक्सक्लुसिभ अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। कृपया हामीलाई सब्सक्राइब गरिदिनु होला। एउटा सब्सक्राइब गर्दा पैसा लाग्दैन है, सब्सक्राइब बडो निःशुल्क गर्न सकिन्छ। कसैले पैसा लिएछ भने सिधा मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। पुराना साथीलाई विशेष धन्यवाद जसले सब्सक्राइब गरिदिनु भएको छ, नयाँलाई स्वागत। र नजिकै रहेको त्यो बेल आइकन दबाउनुपर्छ भनेर तपाईँ जस्तो स्मार्ट मेरा दर्शकलाई मैले भन्नै पर्दैन। सोध्नु पनि प्रश्नहरू लगभग सोधिएकै छ। आज कल्पनाजी अलिकति निराश हुनुहुन्छ किनकि मामु बिरामी हुनुहुन्छ। यो कुराले गर्दा पनि उहाँलाई खुल्न अलिकति असहज भएको त पक्का पनि हो। र उहाँहरूको सम्बन्ध बडो राम्रो भइरहेको छ। हामीले शुभेच्छा राखे अनुरूप हामीले जुन उहाँहरूलाई फेरि पनि एउटा नयाँ प्लेटफर्ममा हेर्न पाऊँ भन्ने, एउटा नयाँ कन्सेप्टमा, नयाँ दोहोरीमा हेर्न पाऊँ भन्ने इच्छा चाँडै नै पुरा हुनेछ। उहाँहरूको त्यस्तो चाहिँ अवसर मिल्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। अब त कल्पना दाहाल र रमेश प्रसाईले एउटा दोहोरी गीत आफै पनि रेकर्ड गरेर निकाल्नुपर्छ भन्नुहुन्छ, के लाग्छ कल्पनालाई?
एकदम धेरै अफर आइरहेछ रमेशजीले र मैले गाउनु पर्यो भनेर दोहोरी गीतहरूको। र मैले चाहिँ आज भर्खर उहाँसँग भेटेको छु, सल्लाह गर्न बाँकी छ यो विषयमा चाहिँ।
अब कल्पनाले रमेशलाई तपाईँको पब्लिक स्पिकरबाट, एउटा वक्ताबाट गायक बनाउने भयो, फिक्स सिङ्गर हुने भयो रमेश हो?
सबैभन्दा ठुलो हात चाहिँ कल्पनाजीकै छ यसमा। ख्याल ख्यालमा म गायक हुन आँटिसकेँ होइन।
म त चाहेर पनि पब्लिक स्पिकर हुन सक्दिनँ, तर हजुर चाहिँ गायक हुन सक्नुभयो।
जसले जे बनाउन सक्छ त्यही बनाउने हो।
तर होइन, यस्तो होला जीवनजी, के भने मान्छे आफ्नो परिचयमा स्पष्ट हुनुपर्छ। जसरी कल्पनाजी आफू गायिका हो भन्ने कुरामा स्पष्ट हुनुहुन्छ, म पनि त्यसरी नै म पब्लिक स्पिकर हो भन्ने कुरामा स्पष्ट छु। किनभने मेरा शब्दमा अलिअलि शक्ति होला, दर्शकहरूको शुभेच्छा होला, तर मलाई आफ्नो स्वर त्यस्तो तपाईँको आकर्षक मलाई लाग्दैन व्यक्तिगत रूपमा, होइन।
मलाई मिठो लाग्छ, मलाई मिठो लाग्छ नि त।
र अब यो मेरो यो बेसुरा आवाज भएको मान्छेले आफूलाई गायक हो भनेर यहाँबाट घोषणा गरिदिँदा दशौँ वर्षदेखि नेपाली सङ्गीतमा साधना गरिरहनुभएका साथीहरू कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको अपमान गरे जस्तो हुन्छ। त्यस कारणले कल्पनाजी जस्तो कलाकारले उचित स्थान पाउनै पर्छ। तर म प्रोफेसनल्ली कलाकार होइन, म बोल्न जन्मेको मान्छे हो र त्यही अभिभारा, त्यही दायित्व दिनुभएको छ मलाई दर्शकहरूले होइन। अब दोहोरी आउँछ कि आउँदैन भन्ने प्रश्नमा चाहिँ कल्पनाजीले पनि मलाई अनुरोध गरिरहनु भएको हो र अफर पनि आइरहेकै छन्। तर हामीले अरूले गाइरहे जस्तै र हालचालै तपाईँको बजारमा आइरहे जस्तै त्यस्तै खालको गीत गायौँ, माया प्रेमको अथवा कुनै सन्देश नभएको आम खालको गीत गायौँ भने त त्यसमा के रमाइलो भयो र? दर्शकहरूले नयाँ विषय नयाँ कुरा पाउनु पर्यो नि त्योबाट। रमेश र कल्पनाको दोहोरी आयो भनेपछि त्यस कारणले मैले के भनेको छु भने ती शब्दहरू हेरौँ र शब्दहरू यदि म शब्दको विद्यार्थी हो, कल्पनाजी सङ्गीतको हो होइन, मलाई शब्द चित्त बुझे भने पक्कै पनि हाम्रो रेकर्ड
रमेशले जताबाट पनि आफूसँग निकट चाहिँ आफ्ना चाहिँ शब्दहरूबाट कल्पनालाई बनाइरहेको आवाज चाहिँ मैले गरेको छु है। दर्शक के लागिरहेको छ म बुझ्दैछु,
Action Nepal online TV subscribe गर्नुहोस् न ल।
म तेरो यो कुटिलता बुझ्दैछु केटा,
होइन, जो जो जति योग्य हुन्छ नि तेरो चाहिँ त्यो जो जति योग्य हुन्छ नि त्यसले त्यति पाउँछ र पाउनुपर्छ।
मलाई थाहा छ क्या।
अब मैले अब यसो जस्तो त्यो आकर्षण मात्रै प्रकट गरेको होइन कि मैले कुनै ठाउँमा जीवन विष्टको पनि प्रशंसा गरेँ होला नि त, म आकर्षित भएँ त
होइन, पब्लिक स्पिकर नेपालमा रमेश प्रसाईले त भ्यालेन्टाइन डेको दिन कुनै केटीलाई प्रपोजै गर्नु पऱ्यो भने पुरा देश बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, अब हामी एक हुनुपर्छ भनेर चाहिँ तपाईँको गुलाबको फुल हातमा दिन्छ, झर्केरै दिन्छ, एग्रेसिभ भरै दिन्छ भन्छन् क्या, होइन?
होइन। म त्यस्तो एग्रेसिभ सर्ट टेम्पर छैन, यो कल्पनाजीलाई सोधे हुन्छ।
रमेश कहिले यसो माया गरेर तिमीलाई समस्या चाहिँ तपाईँलाई समस्या परेको बेला होइन कल्पना भनेर मायाले बोल्छ कि छैन, पुरा टड्किरो भएर चाहिँ एकदम तडक भडक आवाजमा बोल्छ, कसरी बोल्छ?
उहाँले चाहिँ अब एकदमै मायाले नै बोल्नुहुन्छ, त्यस्तो रिसाउनु पर्ने कारण पनि छैन होइन हामीमा। र उहाँले चाहिँ एकदम मायाले कल्पो भन्, एकदमै राम्रो।
रमेश एउटा राम्रो साथी हो कि होइन? राम्रो साथी हो।
हजुर,
सबभन्दा खराब लाग्ने यो मान्छेसँग दोहोरी गाएर चाहिँ खत्तमै भयो यार भन्ने लाग्ने केही छ?
होइन, छोटो समयमा भेट भएको छोटो समयमा पनि एकदमै दुःख सुख सेयर गर्न मिल्ने सक्ने चाहिँ उहाँसँग मात्रै देखेँ मैले चाहिँ।
ससानो कुरोमा रुनी कल्पनाको मान्छे साह्रैमा टेन्सन लाग्छ भन्दै थियो रमेश अस्ति हो।
हो, कल्पनाजी एकदमै छिटो निराश हुनुहुन्छ र म उहाँलाई बारम्बार अब उहाँको अलिकति अब अझ उहाँ त विकसित हुँदै हुनुहुन्छ नि त, उमेरको त्यो चरणमा हुनुहुन्छ, उहाँलाई समस्या पनि परेका छन्, शोक पनि परेका छन्। तर म चाहिँ कल्पनालाई के भन्छु भने सधैँ यो संसारमा तिमीभन्दा धेरै दुखी र तिमीभन्दा धेरै शोक परेका मान्छेहरू पनि छन् के, परिस्थिति बदल्न सक्ने होइन। त्यसकारण आफूभन्दा बढी दुखी, आफूभन्दा बढी वञ्चित मान्छेहरूलाई हेर र चित्त बुझाऊ भन्ने गर्छु। उहाँ रुनुहुन्छ, उहाँ असाध्यै छिटो रुनुहुन्छ।
ल ठिक, असाध्यै छिटो रुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्दैछ कृपया आफ्नो कमेन्ट व्यक्त गर्नुहोला। हामी तपाईँको कमेन्ट पढ्न बडो उत्सुक छौँ। रमेश प्रसाईजीले कमेन्ट पढ्नुहुन्छ र कल्पनाजीले त कमेन्टलाई नोटबुकमा सारेर राख्नु पनि हुन्छ। एम I right? म सही छु?
हो, सही हुनुहुन्छ।
एकदमै सही हो।
ल ठिक छ, अब म केही त्यस्ता सर्ट प्रश्नहरू सोध्दैछु, चाहिँ यसको जवाफ तपाईँले आनन्दपूर्वक दिन सक्नुहुन्छ, तर जति सक्दो छोटो दिनुहोला है। रमेश प्रसाई अचानक 5 वर्ष कहाँ हराउनु भयो कि कुनै एलियनले लगो, यो चाहिँ तपाईँको ब्रह्माण्डबाट ठ्याक्कै हराउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
म खोज्दै हिँड्छु।
रेडियोमा मेरो गणतन्त्र एफएममा सूचना बजाउँछु भन्नुहोस् न, मलाई पैसा आउँछ।
एकछिन
एकछिन भन्न पाइँदैन, यो सिधा राउन्ड हो।
होइन के भन्ने, अब हराउनु भयो भने के भन्ने त, मैले फोन गर्ने?
उहाँले एक्सन नेपालमा अन्तर्वार्ता दिनुहुन्छ रमेश, एक्सन नेपालले खोज्छ
एक्सन नेपालले खोज्छ,
ए अँ सोध्नुहोस् फेरि है, फेरि सोध्नुहोस् ल।
रमेश प्रसाई।
म यही नै राखिदिन्छु, फाइनल यही भइसक्यो। ठिक छ।
होइन
अबको ठ्याक्कै एक हप्तामा कल्पनाको विवाहको कार्ड तपाईँ बिहान उठ्ने बित्तिकै यसो मोबाइल अन गर्दै गर्दा ठ्याक्कै हातमा पर्यो भने के सोच्नुहुन्छ?
कल्पनालाई एउटा मेसेज लेख्छु, के भएको यो भनेर, अचानक के भयो यस्तो भनेर।
ठिक छ, बडो रमाइलो लागिरहेको छ यो अन्तर। म सोध्ने आएन, के सोध्ने
ओ यस्तो यस्तो ठिक छ त, सही जाँदैछ मेरो ठिक छ त, म
अड्किन पाइँदैन, यही राख्ने है, अड्किनु पाइँदैन, यही राख्ने हो।
हो म।
के भयो यस्तो भनेर लेख्छु।
अबको मेरो प्रश्न फेरि रमेशजीलाई नै रहेको छ। तपाईँ कति बाँच्नुहुन्छ रमेशजी त्यो त मलाई थाहा छैन। तपाईँको आयु 70, 80, 90, तपाईँ त 150 वर्ष बाँच्नुहोस् भने म त शुभकामना दिन्छु तपाईँलाई।
त्यत्रो दीर्घायु मलाई चाहिएकै छैन, कीर्ति राख्न पुग्ने गरी बाँचे हुन्छ।
150 वर्ष ठिक छ, 150 वर्ष नै बाँच्नुहोस् तपाईँ, तर आफ्नो आयुको, तपाईँले बाँच्ने आफ्नो आयुको 5 वर्ष कसैलाई दिनु पर्यो भने कसलाई दिनुहुन्छ?
मेरो परिवारको कुनै पनि सदस्यलाई 5 वर्ष दिन्छु र कल्पनाजीलाई दिनु पर्यो
तपाईँको घर परिवारभन्दा बाहिर दिनु पर्यो भने तपाईँ निकै चलाख हुनुहुन्छ यार।
भने 6 वर्ष दिन्छु, किनभने उहाँले 1 वर्ष बढीमा अझ धेरै गीतहरू गाएर दर्शकहरूलाई मनोरञ्जन दिलाउन सक्नुहुन्छ, त्यो क्षमता छ उहाँसँग।
कार्तिक महिना पनि लाग्न सुरु भइसक्यो। यो मङ्सिर 22 गते क्या, आउँदै गरेको मङ्सिर 22 गते कल्पना दाहाल टक्कसँगै साँझ तपाईँको चाहिँ घरभित्र आउने बित्तिकै रुम सफा गर्ने समयमा ठ्याक्कै तपाईँको हातमा रमेश प्रसाईको विवाहको कार्ड आयो भने तपाईँ के सोच्नुहुन्छ?
म के सोच्ने भन्दा नि एकछिन छक्क पर्छु, अनि तर पनि हामीलाई यस्तो थाहा नदिकन एकैचोटि भनेर त्यस्तो चाहिँ लाग्छ मलाई।
के छ रमेशजी, कडा कडा आउँदैछ होइन?
कडा आयो, कडा आयो, कडा। एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ, एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया फिल्मले।
हे यो च्यानललाई गर्नुहोला लाइक कमेन्ट सेयर, यो च्यानललाई गर्नुहोला like comment share, bell icon नि थिच्नुहोला हाम्रा दर्शक डियर, बेल आइकन नि थिच्नुहोला हाम्रा दर्शक डियर। इन्फर्मेसन ल्याउँछ नि निकै, ल्याउँछ नि निकै, एक्सन नेपाल राम्रो छ साँच्चीकै, हुक्का तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर। Thank you.
कल्पना, तपाईँ दसैँको सपिङ टन्नसँगले गरेर एकदम थाकिसके पश्चात अब चाहिँ कफी खान यसो क्याफेतिर छिर्नु पर्यो भनेर भित्र क्याफेमा जाँदै गर्दा रमेश प्रसाईजीको चट्ट श्रीमती र छोराछोरी चाहिँ एकसाथ देख्नुभयो भने के महसुस गर्नुहुन्छ?
म त एकछिन छक्क परेर हेर्छु अनि धेरै रिसाउँछु होला, कम्तीमा पनि 6 महिना त म बोल्दिनँ।
कडा आयो है, कडा आयो, कडा आयो। रमेश प्रसाईजी, तपाईँको लागि एउटा प्रश्न छ। तपाईँ चाहिँ चट्टसँगले काठमाडौँको धुवाँ धुलोदेखि एकदमै वाक्क दिक्क लागेर अब एकछिन आनन्दपूर्वक स्विमिङ पुल जानु पर्यो, एकछिन यसो पौडी सौडी खेल्नु पर्यो। तपाईँको पौडी खेलेको भिडियो जस्तै हङकङको भर्खरै हालेको पनि छु।
पानीमा खेल्ने रहर पनि छ मलाई।
पौडी खेल्नु पर्यो भनेर चट्ट स्विमिङ पुलमा जाने बेलामा चट्टसँगले त्यहाँ पुग्ने बित्तिकै कल्पना र उहाँको बोयफ्रेन्ड चाहिँ मिठो गीत गाउँदै आनन्दपूर्वक चाहिँ कफीको चुस्की लिँदै बसिरहनु भएको थाहा भयो र चाहिँ ऊ कल्पना र उसको बोयफ्रेन्ड त्यसरी बसिरहेको छ यार भनेर मैले सुनाएँ भने के महसुस गर्नुहुन्छ?
म चाहिँ पूर्व सङ्केत बिना नै चौतारीको पिपल ढले जस्तो लाग्छ होला क्या मलाई, होइन? कुनै सूचना नदिइकन त्यो कहिलेकाहीँ गड्याङ्ग ढल्छ नि, बाढी पहिरो आधी हुरी आउँदाखेरि त्यस्तो महसुस हुन्छ होला। म प्रश्न सोध्छु, यो कहिले भयो कल्पना, यो त थाहै भएन यसरी भनेर।
सबै दर्शकले मन पराएको, सबैले माया गरेको सम्बन्धहरू एक ठाउँमा हुनैपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन रमेशजी?
लाग्दैन। किन लाग्दैन भने दर्शकहरूको शुभेच्छा हो, होइन? स्नेह प्रेम हो। हामीलाई माया गरेर त उहाँहरूले हाम्रो जोडी चाहनु भएको हो नि त, हाम्रै सन्दर्भमा पनि। तर त्यस्ता सम्बन्धहरू व्यावहारिक रूपमा नहुन पनि सक्छन्। जस्तै चाहिँ हिन्दी चलचित्रमा शाहरुख खान र काजोलको विवाहको कामना सबैले गर्थे, होइन? फेरि म तुलना गरिरहेको छैन है, म बिम्ब मात्रै दिएको, उदाहरण मात्रै दिएको। उहाँहरूको विवाहको कामना गर्थे, तर काजोलको विवाह त अजय देवगनसँग भयो नि त। राजेश हमाल र निरुताको बारेमा कति गीतहरू बन्थे, होइन? तर उहाँहरूको राजेश हमालको विवाह त मधु केसीसँग भयो नि त। त्यस कारणले कतिपय कुरा व्यवहारिक नहुन पनि सक्छन् र कतिपय जोडीहरू चाहिँ कलाकारिताकै लागि बनेको हुन्छन्। कलाकारितामा चाहिँ उहाँहरूको केमिस्ट्री मिल्न जान्छ, रसायन मिल्न जान्छ। त्यस्तै कल्पनाजी र मेरो दोहोरीमा अत्यधिक रसायन मिलेको छ, केमिस्ट्री मिलेको छ। अब कथाले मागेको थियो त्यहाँ, होइन? अब जीवनमा कति केमिस्ट्री मिल्छ त्यो चाहिँ फेरि लेखान्त हो। जन्म मृत्यु विवाह पूर्व निर्धारित हुन्छ।
इन्द्रेणीको दोहोरीदेखि लिएर अन्य धेरै अन्तर्वार्तामा पनि हाम्रो रमेशजीलाई चाहिँ कल्पनाले हाम्रो रमेश दादा भनेर चाहिँ सम्बोधन गर्नुभएको थियो। तर पछिल्लो समयमा चाहिँ मैले अफेयरमा भेट्दा पनि र अहिले क्यामेरामा पनि रमेशजी भनेर चाहिँ सम्बोधन गरेको पाएको छु। सम्भवतः हाम्रा धेरै दर्शकले नोट पनि गर्नुभएको होला। यो खास कसरी दादाबाट जीमा कसरी पुग्यो?
यस्तो हो, उहाँसँग सुरु सुरुमा भेट हुँदाखेरि चाहिँ मलाई एकदमै बोल्न पनि अड लाग्थ्यो होइन, एकदमै उहाँ जस्तो महान व्यक्तित्व हुनुहुन्छ होइन, म एकदमै सम्मान गर्थेँ, गर्छु अझै पनि गर्न त, तर पहिला पहिला जस्तो अहिले धेरै हामी बोल्दै गयौँ होइन, साथी जस्तो लाग्न थाल्यो। अनि बोल्न अप्ठ्यारो लाग्थ्यो, आजकल अलि धेरै बोलिराख्ने भएर चाहिँ अनि मलाई दादा भन्दा पनि अब रमेशजी भन्दा नै सजिलो लाग्यो।
पहिला चाहिँ बोल्न अप्ठ्यारो लाग्थ्यो। ठिक छ आदरणीय दर्शकवृन्द, सम्भवतः आउनुपर्ने प्रश्नहरू सबै नै आइसकेका छन् जस्तो लाग्छ मलाई। आज कल्पना दाहाललाई हामीले यो हस्पिटलमा उहाँको आमा बिरामी हुँदाहुँदै पनि हाम्रा दर्शकको धेरै आग्रह आएको छ भनेर चाहिँ हामीले यो छोटो अन्तर्वार्ता गरेका हौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया यो भिडियोलाई पनि सेयर गर्न अलिकति पनि कन्जुस नगर्नुहोला, मन खोलेर सेयर गरिदिनु होला। पैसा लाग्दैन, किनकि रमेश प्रसाई र कल्पना दाहाल बिचको सम्बन्ध यति राम्रो भएको रहेछ होइन, यति चाहिँ सम्बन्ध राम्रो तपाईँले फस्टाइरहेको, यति घनिष्ठ मित्रता बनिरहेको सन्दर्भमा पछिल्लो समयमा चाहिँ विभिन्न किसिमका नभएका कुराहरू पनि मिडियामा आएका छन्। ती सबै फेक हुन्, झुटो हुन्। त्यस्ता मिडियाहरूलाई बहिष्कार गर्दा पनि केही फरक पर्दैन। कहिलेकाहीँ मान्छेले बोल्दै जाने क्रममा साना उमेरका केटाकेटी त भन्न मिल्दैन, तर नवोदित व्यक्तिहरूले केही त्यस्ता शब्दहरू मिस्टेक गर्छन्। त्यो शब्दलाई लिएर उहाँहरूले गरेका राम्रा कामहरू पनि चटक्कै भुल्न चाहिँ मिल्दैन है।
होइन, मिडियाको त्यो
र म चाहिँ के भन्छु भने कल्पना दाहाल र रमेश प्रसाईजीको सम्बन्ध अझ राम्रो बनोस्, यो राम्रो मित्रता, यो राम्रो साथीको सम्बन्ध सधैँभरि रहिरहोस् भनेर पनि म कामना गर्छु।
हामी दुवैको तर्फबाट, कल्पना र मेरो तर्फबाट हामीलाई प्रेम गर्ने, हाम्रो हित चिताउने हाम्रा शुभचिन्तक दर्शकहरूप्रति हृदयदेखि नै नमन गर्न चाहन्छौँ। र मिडियाको अब यो चाहिँ तपाईँ पनि एउटा युट्युब कर्मी भएको हुनाले नैतिक जिम्मेवारी अलिअलि चाहिँ लिनुपर्छ। हुन त तपाईँले यो स्टेज प्लेटफर्म हामीलाई दिनुभयो, तर साथीहरूले कतिपय अवस्थामा असाध्यै गलत कुराहरू खोजेर नभएका कुरा पनि ल्याएर, जस्तै नवराज घोरासाइनी दाईको हामीले नाम लिएको छैन त त्यो दोहोरीमा, लिएको हो नि त नवराज घोरासाइनी दाईको नाम।
महत्त्वपूर्ण कुरा हो है। जस्तै
त्यसरी त्यस्तो अपराधीकरण गर्ने हो नवराज दाईलाई बोलाएर।
यो हुक्का चिलिमले भन्ने जुन एउटा गीत छ, यो गीत तपाईँले इन्द्रेणीमा गाउनुभयो, तर यसका खास कलाकार जो हो उहाँको नाम चाहिँ कल्पना र रमेशले लिएन भन्ने पनि एउटा मिडियाले भनिरहेको थियो, प्रश्न गरिरहेको थियो कि
त्यो मिडियाकर्मी अपराधी होइन त भन्नुहोस् त। यस्तो चाहिँ अतिरञ्जित गर्ने, अपप्रचार गर्ने होइन। त्यही भएर यस्ता मिडियाहरूलाई बहिष्कारै गर्नुपर्छ। हामीले हेर्न छोड्यौँ भने मात्रै यिनीहरूले चेत्छन् क्या।
यो गीत जसले गाउनु भएको छ नि हुक्का चिलिमले भन्ने, उहाँ सर्जकप्रति तपाईँको कस्तो सम्मान छ, के भन्नुहुन्छ?
उच्च सम्मान छ नवराज दाईप्रति, अति उच्च सम्मान छ। नत्र यत्रा विधि भाकाहरूमध्ये हामी यही भाका किन रोज्थ्यौँ र? नवराज दाईप्रति सम्मान भएरै त्यो भाका रोजेको हो। र कृष्ण कणेल दाई त झन् नवराज घोरासाइनीको हितैषी साथी, अनि उहाँले आफ्नै साथीमाथि कसरी अन्याय, म तँमाथि अन्याय गर्न सक्छु र?
गर्छस् नि कहिले?
होइन, म गर्दिनँ कि कृष्ण दाईले पटक पटक होइन, पटक पटक भन्नुभएको छ, त्यो अन्तिममा आएको छ, दोहोरीको अन्तिममा, यो चाहिँ नवराज घोरासाइनीको भाका हो, त्यसमा पनि काठ एरियाको नम्बर 1 भाका हो भनेर हामीले त्यत्रो श्रेय सम्मान नवराज दाईलाई दिँदा दिँदै नवराज दाईलाई त्यहाँ ल्याएर त्यो मिडियाकर्मीले तपाईँको नाम लिएनन् भनेर उत्तेजित गराएको होइन त।
तर नवराज सरले पनि कस्तो जवाब दिनुभयो सुन्नुभयो नि?
नवराज दाई त नवराज दाई हो नि जीवनजी, त्यसै कारणले त उहाँ नवराज घोरासाइनी हो त, उहाँ त नवराज घोरासाइनी हो। त्यस कारण उहाँले विद्वता प्रकट गर्नुभयो, तर उस्तै मान्छे त उत्तेजित हुन्थ्यो नि त, त्यो युट्युबरको चाहना त उत्तेजित गराउने थियो नि त। त्यस कारणले यस्ता अपराधी, यस्ता अतिरञ्जित प्रोपोगान्डा गर्नेहरूलाई बहिष्कार नै गर्नुपर्छ। हामीले हेर्न छोड्यौँ भने बल्ल यिनीहरूले चेत्छन्। त्यस कारणले मिडियालाई पनि भेरिफाई गरेर हेर्नुहोला, एक्सन नेपाल अनलाइन टिभी जस्ता राम्रो गर्ने मिडियाहरूलाई प्रोत्साहित गर्नुहोला र हामीप्रति जुन प्रेम दर्शाउनु भएको छ
यो युट्युब च्यानल हो, मेन स्ट्रिम मिडिया यानि कि मूलधारको मिडिया जस्तो हुँदो रहेनछ। कतिपय अवस्थामा हामीले घटनाहरूलाई, विषयवस्तुलाई अगाडि ल्याउँदा हाम्रो बाध्यतावश पनि कहिलेकाहीँ चाहिँ हामीले अलिकति त्यसलाई पन्चिङ लाइन दिएर अलिकति ठुलो आवाजमा बोल्नुपर्ने हुन्छ।
त्यो हो कि, तर जानाजान कसैको अमङ्गल चाहिँ गर्नु हुँदैन कि।
छैन, तपाईँलाई एउटा के ग्यारेन्टी दिन्छु भने सम्पूर्ण जति पनि हाम्रा एक्सन नेपालका दर्शकलाई साक्षी राखेर के भन्छु भने मैले लिएको अन्तर्वार्ताबाट कोही यदि विवादमा आउनुभयो, कसैलाई मन परेन भने त्यो अन्तर्वार्तामा तुरुन्तै डिलिट गरिदिन्छु। त्यस्तै गरी हाम्रा दर्शकले जे जस्तो चाहिँ अपेक्षा गर्नुहुन्छ त्यसलाई म जतिसक्दो पुरा गर्ने प्रयत्न चाहिँ सदैव गर्छु।
तपाईँको प्रणलाई सलाम छ जीवनजी।
जिन्दगीभर मेरो च्यानलबाट कोही पनि विवादमा पर्ने छैन, तर राजनीतिज्ञहरूलाई कडै प्रश्न सोध्छु, किनकि मेरो राजनीतिक ब्याकग्राउन्डकै मेरो चाहिँ पत्रकारिता हो। यो जुन मनोरञ्जनसँग सम्बन्धित म अलिक त्यति छैन, मलाई त्यति राम्रो प्रश्न पनि गर्न आउँदैन। तपाईँहरूको अन्तर्वार्ता पनि मैले चाहे जति लिन सकेको जस्तो लागेको छैन। तर राजनीतिक नेताहरूलाई म कुनै हातमा छोड्ने छैन, कडै तरिकाले प्रश्न गर्छु। विवादमा पनि आउन सक्छन् उनीहरू, तर कलाकारहरूलाई, अन्य व्यक्तिहरूलाई कहिले पनि म अप्ठ्यारोमा पार्दिनँ। मेरो प्रण भयो।
कीर्ति फिजाउने हो र अपकीर्तिको विरोध गर्ने हो होइन, तर त्यो गलत ट्रेन्ड बस्छ।
कल्पनाको बोल्ने पालै आएन। नवराज घोरासाइनीको गीतको विषयमा तपाईँले त नामै लिनु भएन नि हो,
होइन, एउटा कुरा हामीले नाम लिन त लिइरहेको हुन्छौँ होइन, त्योभन्दा नि विशेष गरी चाहिँ कृष्ण कँडेल दाईले चाहिँ हामीले गाएको भिडियोमा मात्रै होइन, जसले गाउँदा पनि सर्जकको नाम, गायकको नाम चाहिँ उहाँलाई थाहा भएन भने पनि सोधेर या युट्युब सर्च गरेर चाहिँ उहाँले नाम जसको भिडियोमा पनि भनेको हुन्छ होइन, भन्नुभएको छ।
लिनुपर्छ।
उहाँले भन्नु भएन भन्दा चाहिँ यो मलाई विश्वास लाग्दैन।
अनि रमेशजीले चाहिँ अन्य कुनै लेडिजसँग चाहिँ दोहोरी गाउनु भयो र तपाईँले युट्युब चलाउँदै गर्दा त्यो भिडियो भेट्नुभयो भने तपाईँलाई कस्तो लाग्छ?
म त एकदमै खुसी लाग्छ नि, उहाँ रमेशजीको एकदमै धेरैभन्दा धेरै प्रगतिमा म खुसी हुने मान्छेमा एक पनि पर्नेछु। र कता कता चाहिँ त्यो अरूको ठाउँमा चाहिँ म भइदिएको भए हुन्थ्यो कि जस्तो पनि लाग्छ होइन। उहाँले चाहिँ मसँग मात्रै गाएर चाहिँ पुग्दैन नि त, अझै म जस्ता हजारौँसँग गाएको देख्ने मन छ मलाई होइन। मसँग मात्रै गाएर पुग्दैन, धेरैसँग गाउनु भएदेखि म अझै खुसी हुनेछु उहाँको।
म यसमा अलिकति थप्न चाहन्छु जीवनजी, यस्तो छ, हाम्रा दर्शकहरू अत्यन्तै सभ्य, अत्यन्तै सचेत र असाध्यै ट्यालेन्ट हुनुहुन्छ। यो हाम्रो पुस्ताले चाहिँ यति कुरा बुझ्छ कि फिल्ममा कुनै हिरोले गुन्डा मार्ने बित्तिकै त्यो मान्छे फ्याट्टै मरिहाल्दैन, त्यो फिल्म हो हेर्नुहोस्। त्यस कारणले त्यसको क्रिया बार्न त थालिँदैन त्यो भिलेन मऱ्यो भनेर, त्यो त फिल्म हो होइन। फिल्म र रियालिटीमा फरक हुन्छ। त्यसकारण कल्पनाजी, म त रियल गायक पनि होइन प्रोफेसनल्ली, कल्पनाजी कलाकार हो। त्यसकारण उहाँले म बाहेक पनि अरू धेरैसँग गाउनुपर्छ र मलाई विश्वास के छ भने अब त कल्पनाजी झन् निखारिँदै हुनुहुन्छ, मसँग गाएको भन्दा अझ उत्कृष्ट गाउनुहुन्छ उहाँले। त्यसकारण उहाँका हरेक दोहोरीहरू जति पनि आउँछन्, जोसँग पनि उहाँले गाउनुहुन्छ, म यो कामना गर्छु कि हाम्रा दर्शकले हेरिदिनुहुनेछ र उहाँलाई योभन्दा बढी अगाध प्रेम गर्नुहुनेछ।
रमेशसँग भन्दा पनि अझ मिठो गायो भनेर भन्नुहुनेछ कल्पनालाई।
पक्कै पनि म त त्यसो भन्नुभयो भने म असाध्यै खुसी भएर कल्पनालाई बधाई दिन्छु र दर्शकहरूले त्यो गर्नुहुन्छ, किनकि दर्शकहरू सचेत हुनुहुन्छ, उहाँहरूको कल्पना दाहालप्रति प्रेम छ र सदा रहिरहोस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको यो अन्तर्वार्ता कस्तो लाग्यो भनेर म एकैछिन पछाडि सोध्नेछु, तर अन्तर्वार्ताबाट जाने क्रममा मैले सोध्नुपर्छ कि यो अन्तर्वार्ता लिइरहँदा मैले केही त्यस्तो एडिट गर्नुपर्ने छ, कुनै त्यस्तो आपत्ति छ भने रमेशजीबाट सुरु गरेँ, भनिदिनुहोस्।
मेरो जहिले पनि वान टेक हो जीवनजी, तपाईँलाई थाहा छँदैछ, मेरो पब्लिक स्पिकर पनि वान टेक हो र प्रत्येक भिडियो वान टेक हो। त्यसकारण यो वान टेकमा जति भयो केही पनि काटछाँट गर्नु पर्दैन। यो अन्तर्वार्ता मेरो विचारमा राम्रो भएको छ। अब कस्तो भयो शुभचिन्तकहरूले प्रतिक्रिया दिनु नै हुनेछ। म एउटै कुरा भन्न चाहन्छु जाँदा जाँदै कि म इन्द्रेणीमा पनि राजनैतिक बहस गर्ने लक्ष्यले नै पुगेको हो।
मेरो गायक बन्ने कुनै चाहना छैन। मलाई तपाईहरुले बोल्ने दायित्व दिनुभएको छ भन्ने कुरामा म स्पष्ट छु। मैले फकत आनन्द मात्रै लिएको हो र त्यो आनन्दमा कल्पनाजी जस्तो पार्टनर जुर्नुभयो र चाहिँ काठे भाकाको नेसनल च्याम्पियन जोडिँदाखेरि चाहिँ त्यसले लाखौँ दर्शकलाई आनन्द दियो। यद्यपि मेरो राजनीतिक बहस त्यो पोलिटिकल टक सो चाँडै आउँदैछ, त्यसलाई प्रेम गर्नुहोला, हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ठिक छ कल्पना, के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै? मैले तपाईँलाई सोध्नुपर्ने त्यस्तो केही कुरा छुटेको छ भने मन खोलेर दिउँ, अब समय आइसक्यो।
मैले बोलेको कुराहरूमा चाहिँ गल्ती कमजोरी छन् भने चाहिँ त्यसलाई मिलाएर हुन्छन्, हुन सक्छन्, हुन्छ पनि होइन, तर त्यसलाई गाली नगरिदिनु होला होइन, एउटा सुझावको रूपमा दिन सक्नुहुनेछ।
हुन्छन्, हुन सक्छन्।
मलाई नराम्रो कमेन्ट
तपाईँले जति गाली गर्नु, तपाईँले जति नराम्रो कमेन्ट गर्नुहुन्छ, म त्यति धेरै कोठामा रुन्छु भन्नु न।
अवश्य हो,
मामु एकातिर बिरामी हुनुहुन्छ, म एकातिर रुन्छु भन्नु त ल। हो नि, साँचो कुरा त यही हो नि।
होइन, रुन मन लाग्छ, मन त दुख्छ एकदमै नराम्रो कमेन्ट गर्दाखेरि, तर अहिलेसम्म गर्नु भएको छैन होइन।
साँचो हो।
आगामी दिनहरूमा नि त्यो नराम्रो कमेन्ट गर्न बाध्य हामी बनाउने छैनौँ सकेसम्म भन्न चाहन्छु।
हस् पुनु, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रा दर्शकले तपाईँहरूको यो चाहिँ एउटा साङ्गीतिक प्रस्तुति जुन तपाईँले गर्नुहुन्छ, साङ्गीतिक युगल जोडीलाई मन पराउनु भएको छ तपाईँ दुवैजनालाई। व्यवहारमा जेसुकै होस्, हामी त कामना त गर्ने हो। तपाईँहरू दुवैजनालाई यो समय र संवादको लागि एक्सन नेपाल अनलाइन टिभी विशेष आभार प्रकट गर्छ र हामीलाई जो जुन ठाउँ उपलब्ध गराइदिनु भएको छ ग्रिन सिटी हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा रहेको the burger house and crunchy चिकनलाई विशेष धन्यवाद ज्ञापन गर्दै हाम्रा क्यामेरा पर्सन निलेश विष्टप्रति पनि विशेष आभार प्रकट गर्दै जाँदा जाँदै आज हामीले यो फर्स्ट टाइम हाम्रो एक्सन नेपालको यो क्यामेराबाट यो भिडियो पनि खिच्दैछौँ भन्दै म तपाईँको कार्यक्रम प्रस्तुता जीवनजङ विष्ट जाँदा जाँदै तपाईँ घरदेखि बाहिर निस्कँदै हुनुहुन्छ भने blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा बोक्नुहोला। तपाईँ मलाई युट्युबमा हेरिराख्नु भएको छ, भित्र ग्यासमा खाना त पकाइराख्नु भएको छैन, अवस्था के छ, बच्चा बच्चीको अवस्था के छ? ए साँच्ची तपाईँ भोलि अफिस जानु छ है, अफिस जानु छ भने तपाईँका चाहिँ जुत्ता, सक्स लगायत गर्ने टाई ससाना कुराहरू कहाँ राख्नु भएको छ विचार गर्नुहोला, भोलि अप्ठ्यारो पर्न सक्छ भन्दै आगे आउन चाहन्छु। हवस् त सबको जिन्दाबाद।